बलात्कारपछि हत्या भएर जुन आन्दोलनको दियो बालिरहनु भएको थियो, यो दबाब समूहले मैले झापाबाट बलात्कारीलाई फाँसी, बलात्कारीको अङ्गमाथि आँसी भएर तपाईहरूले बालेको दियो त्यहाँ अझ चम्काएको थिएँ। त्यसपछि म काठमाडौँ पुगेँ। काठमाडौँ पुग्दा पनि तपाईहरूले आन्दोलन गरिरहनु भयो। कञ्चनपुरका आमा दिदी बहिनीले बलात्कारीलाई फाँसी दे भन्दा सावित्री चुप्लाएर बस्न सकिन। त्यसपछि मैले 15-20 जना साथीलाई कञ्चनपुरको आन्दोलनमा हाम्रो नैतिक समर्थन छ भनेर अर्धनग्न पेटिकोट प्रदर्शन हामीले गर्यौँ। बलात्कारीलाई फाँसी दे भन्दा मेरो सरकारले मलाई जम्मा 4 घन्टा राख्यो प्रहरी प्रशासनमा। मेरो सरकार न्याय माग्दा कटघरामा लाने मेरो सरकार कहाँ चुक्यो बलात्कारीलाई सार्वजनिक गर्न। त्यसैले त्यसपछि पनि हामीले दोस्रो चरणको आन्दोलन गर्यौँ। केस मुण्डन गरेर यदि यो सरकारलाई नैतिक भएको हुन्थ्यो भने एउटा छोरीले केस मुण्डन गर्दाखेरि बोल्न नसक्ने मेरो सरकार, अझ मेरो सरकार अमेरिकामा बसेर पिज्जा खाँदै बलात्कारी खोज्न 12 वर्ष लाग्न सक्छ। सरकार वा बलात्कारी खोज्न मेरो सरकारलाई 12 वर्ष लाग्छ। चिल्लो रेलको त कुरै नगर्नुहोस्, रेल पाक्न पनि घन्टौँ लाग्छ मेरो नेपालमा। हामी तपाईँको आन्दोलनमा सरिक छौँ। हामी 77 जिल्लामा हाम्रो कमिटीले बलात्कार विरुद्धको महाअभियानको कमिटीले 77 जिल्लामा आन्दोलन चर्काइरहेको छ। तर यो त मुटु हो, मुटुलाई केयर गर्नुपर्छ भनेर म हिजो यहाँ आएँ। मलाई एकदम खुसी छ हेलन दिजु मलाई यहाँसम्म ल्याइदिनु भयो, आन्दोलनमा बोल्ने अवसर दिनुभयो। तपाईँले बालेको दियोलाई अझ चम्किलो बनाउनको लागि म लागि पर्छु। हरेक जिल्लाका मेरा साथीहरूलाई निर्मलाको हत्या र साथै अरू हत्यारालाई सार्वजनिक गर्न, न्याय र बलात्कारलाई फाँसी दिनका लागि हामीले अझ पहल गर्छौँ। मेरो भाइ पुरुष भाइ आइरहेछ है, सबै पुरुष बलात्कारी होइनन्, हामी पुरुष विरोधी पनि होइनन्, होइन।